थियो। हेर सर, अहिले हामी बस्ने ठाउँ कहीँ छैन, न आफ्नो घर छ न गाउँमा नि घर छ, हाम्रो केही पनि छैन, हामी चाहिँ पुरा सुकुम्बासी।
महानगरले आएर चाहिँ अहिले के भनेर तपाईँलाई सिधै भत्काउन थाल्यो, के भन्यो अहिले आएर?
अब म काममा गएको, म कामबाट आउँदाखेरि नानीले आमा घर भत्कायो, डाइरेक्ट भत्काइदिएको नि।
तपाईँहरूलाई सूचना पूर्व दिएको थियो नि, के छ?
त्यहाँ थिएन सर, दिया भइदिए हामीले उहिले सारिसक्थ्यो, सुचनै देखाइन।
सूचना पनि दिएन, सूचना केही दिएन। सूचना दिए भए त हामी सामान राम्रो सारिहाल्थ्यो नि।
कोठा खोजेर भने नि हामी बस्थ्यौँ नि, हाम्रो न घर छ।
अन्त बस्थ्यो, डेरा भाडामा बस्थ्यो। त्यस्तो गरेर कति बोलेको दुईजना।
अनि यो जानकारी नगर्न, घरमा सूचना नगरिकन मान्छे बिरामी छ, अब अशक्त छ, औषधि खाएर बसेको छ, 80-90 वर्षको बुढाबुढी बसेको छ, त्यस्तो मान्छेलाई जानकारी नगरेर बिना पुर्जी बिना जानकारी नगरेर भट्टापट्टि चाहिँ आएर चाहिँ यो चाहिँ डाक्टरी रुममा आएर चाहिँ घर चढाएर भत्का।
उचालिसकेको थियो त यहाँ गरेर बसिरहेको कसैले भिडियो नै हालेन छ, भिडियो बनाइदियो भए नि हुन्थ्यो। यो अहिले भत्काएछ हौ
अनि यो घर पनि अब नम्बरी जग्गाको बनाएको घर हो, यो पनि भत्काउनु खोजिरहेको थियो हेर्नुहोस्। अनि हामीले एसपी साहबलाई सर यो लाल पूर्जा हेर्नुहोस्, तपाईँलाई यो छोएर मात्रै हेर्नुहोस्, तपाईँलाई ठुलो भारो पर्छ भन्दाखेरि ऊ अनि डोजर फर्काएर जानुभयो।
लाल पूर्जा नक्सा सबै छ, किन छैन?
हेर्नुहोस्, यो बालेनले पटा भन्छ, नगरपालिकाले भन्छ, उसलाई उसले दोष लाउँछ, उसले उसलाई दोष लाउँछ। हामी कसो कुरा सुन्ने? वडामा गएर भन्छ, हाम्रो माथिबाट भन्छ, माथिबाट तपाईँहरू स्थानीयले गरेर भन्छ, हामी कसो कुरा सुन्ने? हामी यहाँ यस्तो पीडित भइरहेको छ सर।
एउटा कोठा खोज्थ्यो। हेर सर, अहिले हामी बस्ने ठाउँ कहीँ छैन, न आफ्नो घर छ न गाउँमा नि घर छ, हाम्रो केही पनि छैन, हामी चाहिँ पुरा सुकुम्बासी।
महानगरले आएर चाहिँ अहिले के भनेर तपाईँलाई सिधै भत्काउन थाल्यो, के भन्यो अहिले आएर?
अब म काममा गएको, म कामबाट आउँदाखेरि नानीले आमा घर भत्कायो, डाइरेक्ट भत्काइदिएको नि।
तपाईँहरूलाई सूचना पूर्व दिएको थियो नि, के छ?
त्यहाँ थिएन सर, दिया भइदिए हामीले उहिले सारिसक्थ्यो, सुचनै देखाइन।
सूचना पनि दिएन, सूचना केही दिएन। सूचना दिए भए त हामी सामान राम्रो सारिहाल्थ्यो नि।
कोठा खोजेर भने नि हामी बस्थ्यौँ नि, हाम्रो न घर छ।
अन्त बस्थ्यो, डेरा भाडामा बस्थ्यो। त्यस्तो गरेर कति बोलेको दुईजना।
अनि यो जानकारी नगर्न, घरमा सूचना नगरिकन मान्छे बिरामी छ, अब अशक्त छ, औषधि खाएर बसेको छ, 80-90 वर्षको बुढाबुढी बसेको छ, त्यस्तो मान्छेलाई जानकारी नगरेर बिना पुर्जी बिना जानकारी नगरेर भट्टापट्टि चाहिँ आएर चाहिँ यो चाहिँ डाक्टरी रुममा आएर चाहिँ घर चढाएर भत्का।
उचालिसकेको थियो त यहाँ गरेर बसिरहेको कसैले भिडियो नै हालेन छ, भिडियो बनाइदियो भए नि हुन्थ्यो। यो अहिले भत्काएछ हौ
अनि यो घर पनि अब नम्बरी जग्गाको बनाएको घर हो, यो पनि भत्काउनु खोजिरहेको थियो हेर्नुहोस्। अनि हामीले एसपी साहबलाई सर यो लाल पूर्जा हेर्नुहोस्, तपाईँलाई यो छोएर मात्रै हेर्नुहोस्, तपाईँलाई ठुलो भारो पर्छ भन्दाखेरि ऊ अनि डोजर फर्काएर जानुभयो।
लाल पूर्जा नक्सा सबै छ, किन छैन?
हेर्नुहोस्, यो बालेनले पटा भन्छ, नगरपालिकाले भन्छ, उसलाई उसले दोष लाउँछ, उसले उसलाई दोष लाउँछ। हामी कसो कुरा सुन्ने? वडामा गएर भन्छ, हाम्रो माथिबाट भन्छ, माथिबाट तपाईँहरू स्थानीयले गरेर भन्छ, हामी कसो कुरा सुन्ने? हामी यहाँ यस्तो पीडित भइरहेको छ सर।
भित्र हेर्नु, त्यहाँ सबै भाङ्गुङ भित्र हेर्नु, त्यहाँ सबै सामान फुटाल्दैछ। यी सबै भित्र उयो छ, यहाँ भित्र सबै यस्तो गर्दैछ।
त्यहाँ यो नआइदिन, के को नआएको? हेर कस्तो अब यहाँ सुत्ने ठाउँ कहाँ हो, बस्ने ठाउँ कहाँ हो?
दुई
तपाईँहरूलाई सूचना पूर्व दिएको थियो नि, के छ?
त्यहाँ थिएन सर, दिया भइदिए हामीले उहिले सारिसक्थ्यो, सुचनै देखाइन।
सूचना पनि दिएन, सूचना केही दिएन। सूचना दिए भए त हामी सामान राम्रो सारिहाल्थ्यो नि।
कोठा खोजेर भने नि हामी बस्थ्यौँ नि, हाम्रो न घर छ,
अन्त बस्थ्यो, डेरा भाडामा बस्थ्यो। त्यस्तो गरेर कति बोलेको दुईजना मात्रै, छ्यामा छोरा मात्रै। अनि के
घर छैन आफ्नो। अहिलेसम्म यहाँ बसेको पनि 50 वर्ष पुग्न लागिसक्यो।
फेरि दिदीलाई फोन गरेर दिदी ऊ बिचरा त्यत्रो वर्ष मान्छे भइसक्यो, कस्तो काम गर्छ बिचरा, कस्तो थाकेर आउँछ घरमा हुन्छ।
अहिले म त उहाँ मारिया घरमा भाँडा मोल्नु गएको थिएँ कि घरको काम
अनि यस्तो सबै भाङ यस्तो गर्ने हो त नछोड भनेर अब मान्छेलाई हिर्काएको नि
भयो होला, कति के अरे 55 वर्ष जति भयो होला
भयो नि। वर्ष
यहीँ बस्नु भएको?
यहीँ बसेको, हामी फाँडेर बसेको।
भइसक्यो। जङ्गल जग्गा गाडी थियो, गाडी
सबै जङ्गल थियो, हामीले जङ्गलमा जम्मै फाँडेर माटो छापेर, अनि यहाँ त खोलै खोला आउँथ्यो नि, हामीले त्यो खोला कति हामी खोलामा डुब्यो, कति ऊ भयो, त्यसरी बसेको। अनि अहिले त अब के उनीहरूले सूचना दिए भएदेखि हामी ल भनेर हामी सार्थ्यो, एउटा कोठा खोज्थ्यो। हेर सर, अहिले हामी बस्ने ठाउँ कहीँ छैन, न आफ्नो घर छ न गाउँमा नि घर छ, हाम्रो केही पनि छैन, हामी चाहिँ पुरा सुकुम्बासी।
महानगरले आएर चाहिँ अहिले के भनेर तपाईँलाई सिधै भत्काउन थाल्यो, के भन्यो अहिले आएर?
अब म काममा गएको, म कामबाट आउँदाखेरि नानीले आमा घर भत्कायो, डाइरेक्ट भत्काइदिएको नि। के भन्ने, हामीले त केही पनि भनेको छैन, उनीहरूले सूचना नै दिएको छैन।
सूचना दिएको छैन, केही दिएको छैन। के सूचना दिनुपर्ने? यत्रो वर्ष भइसक्यो। अब यहाँ यति कम दुःख भइरहेको छ, यहाँ बसी बसी त बुढी भइसक्यो मान्छे, सबै भइसक्यो।
दुई चार दिन मात्रै सूचना दियो भने हामीले गर्थ्यौँ नि, केही सूचना दिएको छैन।
मेरो त बाबा अस्ति भर्खर उ भएको।
अहिले अब हेर्न, बस्ने ठाउँ नै छैन, खाने ठाउँ नै छैन।
बताइदिनु,
भएको घटना चाहिँ यस्तो छ सर, हामीलाई चाहिँ जानकारी थिएन। योभन्दा 2-3 महिना अगाडि चाहिँ यो माइमा फुकेर चाहिँ अब बाटोमा हिँडेको थियो।
के भन्दै हिँडेको छ, के त्यो कुरा?
अब यो घर टोडहरू चाहिँ नक्सा नपाएर भनेको थियो।
नक्सा लाल पूर्जा बिनाको भत्काउँछु भनेको थियो भन्नु न, यहाँ त लाल पूर्जा नक्सा बिनाले भत्काइदियो भन्नु न।
लाल पूर्जा भएको घर पनि यहाँ भत्कायो।
अनि यो जानकारी नगर्न, घरमा सूचना नगरिकन मान्छे बिरामी छ, अब अशक्त छ, औषधि खाएर बसेको छ, 80-90 वर्षको बुढाबुढी बसेको छ, त्यस्तो मान्छेलाई जानकारी नगरेर बिना पुर्जी बिना जानकारी नगरेर भट्टापट्टि चाहिँ आएर चाहिँ यो चाहिँ डाक्टरी रुममा आएर चाहिँ घर चढाएर भत्का।
उचालिसकेको थियो त यहाँ
अनि यो घर पनि अब नम्बरी जग्गाको बनाएको घर हो, यो पनि भत्काउनु खोजिरहेको थियो हेर्नुहोस्। अनि हामीले एसपी साहबलाई सर यो लाल पूर्जा हेर्नुहोस्, तपाईँलाई यो छुएर मात्रै हेर्नुहोस्, तपाईँलाई ठुलो भारो पर्छ भन्दाखेरि ऊ अनि डोजर फर्काएर जानुभयो।
लाल पूर्जा नक्सा सबै छ, किन छैन?
हेर्नुहोस्, हामी यो टोलमा बसेको हामी कति अब 40 वर्ष भइसक्यो, यो टोलमा बाटो ल्याउने को, बत्ती ल्याउने को, ढल ल्याउने को?
अनि त्यो त
ऊ सोमबार दाइ मेरो आदरणीय दाइ हो। यो पछि आउने भुसुन्डीहरू सबै पछि पछि आएको मान्छेहरू अहिले यहाँ टुप्पामा खुन्ता गाँसेर मैले गरेको, मैले बाटो ल्याएको, मैले बत्ती ल्याएको, मैले सटर ल्याएर फुर्ती लाउँछ, यो सबै गरेर हाम्रो योगदान छ।
घुस खाने, घुस खाने
हामी घन्टे गुरुङ हो, म प्रष्ट भन्छु मान्छे, तपाईँको टेलिभिजन सबैले स्वतन्त्र जिल्ला यो प्रचार गर्नुहोस्, गरिदिनुहोस्।
भेना, ए भेना, ए माया भेना, तपाईँ आउनु न, बोल्नु, तपाईँले बोल्नु एउटा दुईवटा कुरा।
हामीले कानुन विपरीत गरेको छ भने हामीलाई लैजाओस्, हामी केही पनि छैन। नत्र भने हामीलाई यो हामी के भोटानी सर्न हो? नेपाली दाजुभाइलाई नेपाली यो बिना सूचना बिना पुर्जी भएर यो भट्टाभट्टी घर भत्काउने, बुढाबुढीलाई आतङ्की गराउने, यो के हो? यो कहाँको शैली हो? कहाँको नियम, कहाँको कानुन हो? हामी पनि एउटा अलिकता सोच विचार गरेर भन्छ, हामी पनि कानुन बन्यो, हामी पनि यही संविधानमा मान्यो, संविधानभन्दा विपरीत कोही पनि जानु सक्दैन। यो बालेनले पठा भन्छ, नगरपालिका भन्छ, उसलाई उसले दोष लाउँछ, उसले उसलाई दोष लाउँछ। हामी कसो कुरा सुन्ने? वडामा गएर भन्छ, हाम्रो माथिबाट भन्छ, माथिबाट तपाईँहरू स्थानीयले गरेर भन्छ, हामी कसो कुरा सुन्ने? हामी यहाँ यस्तो पीडित भइरहेको छ सर।
होइन, महानगर चाहिँ सिधै आएर सिधै भत्काउन थालेको।
सिधै आएर भत्काउनु खोज्यो।
सिधै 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 यो आएर ऊ बुढाबुढीहरू तपाईँलाई अहिले म यहाँ त्यहाँ भेट हेर्नुहोस्, त्यहाँ ऊ अक्सिजन लाएर बसिरहेको छ, बिरामी बुढा बा छ, त्यो बुढो बा कति हजार हार्ट एट्याक गरेर मर्छ, त्यसको जिम्मेवारी कसले लिने?
बुढाबुढीहरू त्यहाँ हार्ट एट्याक भइसक्यो बिचरा।
त्यो ऊ बुढाबुढी मान्छे औषध खाएर बसिरहेको छ त्यहाँ। अब यो त अब सामान झिक्नु पाएन, उसो अलिअलि जोडाएको सम्पत्ति होला, पैसा होला, सुनचाँदी होला, भाँडाकुँडा होला, त्यो सामान झिक्नु पाएन। त्यो झिक्नु नपाएको ऊ त्यो आक्रोशले ऊ हार्ट एट्याक भने यसको जिम्मेवारी कसले लिने? को भन्नुहोस्?
यहाँको स्थानीय जनप्रतिनिधि छन् नि, वडा अध्यक्षहरू, उहाँहरूले चाहिँ के भन्नुभयो?
अलि बिस्तारै बोल्नु मेना, प्रेसर बढ्छ
के समन्वय भएको छ उहाँसँग?
अध्यक्ष देखेकै छैन,
वडाले केही हामीलाई जानकारी पनि छैन, कुनै पेपर पनि छैन, सूचना छैन, बिना आदेशले अब यस्तो गर्यो सर। हामीलाई
वडा अध्यक्षसँग यो विषयमा के कुरा राख्नु भएको तपाईँहरूले?
छैन। अब हामीलाई थाहै छैन भत्काउँछ भनेर।
केही छैन, भत्काउँछ भने केही छैन। हामीलाई यहाँ आएर घरमा आएर सूचना गरे नि होइन, अब पेपर टार्नु हान्ने भनेन, अब जबरजस्ती डोजर ल्याएर पहिला भटटट भेन दुईवटा भेन आयो, त्यहाँबाट एउटा ठुलो गाडी आएर मान्छे खसाल्यो, पछि उहाँले डोजर ल्याएर भट्टाभट्टी गर्यो।
नक्सा छ भनिसकेपछि हानिसकेको गाडीलाई नि ब्याक गरेर लिएर गएको।
अनि यहाँ एउटा भाइ, हाम्रो भाइले चाहिँ प्रतिकार गरेर चाहिँ सिसा फुटाल्यो। त्यो अब त्यो के भयो गाछबिच उहाँहरू जान्ने कुरा है। अनि त्यहाँबाट गरिसकेपछि त्यति अलिअलि छुएर जान्छ होला, अब आफैले सामान आफ्नो सामान आफैले झिक्छु भन्दाखेरि बट्टाबट्टी त्यहाँबाट आएर यो सबै भत्काएर यो सबै भत्काउनु खोज्छ। हेर्नुहोस्, यो कहाँको नियम हो? यो त हजुरले सबै वडामा स्वतन्त्र जिल्लामा यो खबर पढ्यो पुर्याइदिनु पर्यो सरले।
यहाँको एकचोटि परिचय भनिदिनु।
मेरो बसन्त कुमार गुरुङ हो, म स्थानीयवासी।